केही गर्नु पर्दैन, आफै प्रोसेस गर्न सक्नुहुन्छ। त्यसको लागि भनेको एउटा फर्म DS-160 form. Hello नमस्कार, सबैलाई स्वागत छ। मलाई म्याक्सिमम सोधिने प्रश्न भनेको अमेरिकाको भिजिट भिसामा कसरी अप्लाई गर्ने त, प्रक्रिया के के हुन्छ, कस्तो भयो भने चाहिँ भिसा दिने सम्भावना बेसी हुन्छ त भनेर म्याक्सिमम सोधिराख्नु भएको हुन्छ। आजको भिडियोमा भनेको म तपाईँलाई डिटेलमा प्रक्रिया के छ त, तपाईँले प्रोसेस कसरी गर्नुपर्ने हुन्छ, तपाईँले आफै पनि कसरी अप्लाई गर्न सक्नुहुन्छ, डकुमेन्ट कस्तो भयो भने चाहिँ भिजिट भिसामा तपाईँलाई भिसा दिने सम्भावना बेसी हुन्छ, यसको बारेमा म तपाईँहरूलाई डिटेलमा जानकारी दिन्छु है त। अब भर्खरै अमेरिकाको राष्ट्रपति चेन्ज हुनुभएको छ, डोनाल्ड ट्रम्प आउनुभएको छ र डोनाल्ड ट्रम्प भनेको अगाडिदेखि नै, योभन्दा अगाडि पनि उहाँ राष्ट्रपति भइसक्नु भएको थियो र जो इलिगल जान्छ उहाँहरूप्रति एकदमै कट्टर विरोधी मान्छे, इलिगल आउनु हुँदैन भनेर भन्ने खालको मान्छे हो क्या। त्यसो हुँदाखेरि हाम्रो नेपालबाट पनि भनेको प्रत्येक वर्ष एकदमै धेरै रूपमा जानुहुन्छ। अब कुनै कुनै गाउँ नेपालका न्युजहरूमा योभन्दा अगाडि पनि आइरहेका छन्, घरै पछि पुरै इलिगल गरेर गाउँै खाली भयो, रित्यो भनेर पनि न्युजहरू आइरहेका हुन्छन्। त्यसो हुँदा तपाईँहरू प्लिज है, नेपालदेखि त्यसरी इलिगल, त्यो पनि 1 करोडसम्म खर्च गरेर नेपालीहरू पनि गइराख्नु भएको हुन्छ। तपाईँहरू अमेरिका त्यो हुटुटीमा लागेर 1 करोड खर्च गरेर जान चाहिँ वर्थ it छैन। तपाईँहरू प्लिज नजानु होला, भोलिका दिनमा तपाईँलाई नै एकदम गाह्रो हुनसक्छ। मैले भनेको विश्वास लाग्दैन भने उहाँ अलरेडी जानेहरूलाई पनि सोध्नुहोस् क्या, तपाईँ कोही त पक्कै पनि होला न, अब तपाईँ जाँदै हुनुहुन्छ भने अनि सोध्नुहोस् काम पाउन कतिको गाह्रो छ, कस्तो छ त अहिले, प्लस म 1 करोड खर्च गरेर आउँ कि न भनेर सोध्नु। मलाई लाग्छ 98% जसले अमेरिका बुझ्नु भएको छ उहाँहरूले अह 1 करोड खर्च गरेर इलिगल नआइज, बरु त्यो पैसाले नेपालमै केही गर, यहाँको भन्दा धेरै राम्रो जिन्दगी हुन्छ भनेर तपाईँलाई सजेस्ट गर्नुहुन्छ। मैले भनेको विश्वास लाग्दैन भने सोध्नुहोस्, उहाँहरूको पनि मलाई लाग्छ उत्तर यही नै हुनेछ। नभन्दै यो पनि हो क्या, किनकि तपाईँ इलिगल जाँदै हुनुहुन्छ भने योभन्दा अगाडि पनि कैयौँ नेपालीहरूको होइन डुङ्गा पल्टेर निधन भइसकेको छ, प्लस गइसके पछाडि पनि इलिगल पुरै कतिजना डिप्रेसन भएर कतिजनाको मृत्यु पनि भएको छ, यता फर्किनु पनि भएको छ। अस्ति भर्खर म एकजनासँग कनेक्ट भएको थिएँ, उहाँ चाहिँ भनेको त्यस्तै अवैध बाटो हुँदै भनेको अमेरिका लगभग 1 करोडभन्दा झन्डै कति 1 करोड कति खर्च भयो अरे उहाँ पुग्दाखेरि। अनि उहाँ गएर पनि कति जेल काम पाइनँ, मेरो त 1 करोड 20 लाख जति पुग्यो भन्नुहुन्थ्यो। 8-10 महिना कति बस्नु भएछ, त्यसबाट उहाँलाई पनि एकदम डिप्रेसनमा जानुभयो अरे, काम पाउनु पनि गाह्रो भयो, मलाई त एकदम गाह्रो भयो, त्यसबाट म त फर्केँ भनेर पुगेको मान्छे पनि अमेरिका टेकेको मान्छे जो चाहिँ 1 करोड 20-30 लाख अलरेडी खर्च भइसकेको छ, अमेरिका छोडेर फेरि नेपाल आउनुभयो क्या। अनि उहाँले भन्नुहुन्थ्यो एकदम सोचेभन्दा गाह्रो भयो, हामी कुनै दिन एउटा इन्टरभ्यू गरौँ जसले गर्दाखेरि चाहिँ अब नजानुहोस् क्या, बुझ्नु भने ठिक छ। तपाईँहरू मैले यति भनिराख्दाखेरि अमेरिका नजानु यताउता मैले भन्न खोजेको होइन, तपाईँहरू जानुहोस्, तर डिबी पर भने जानुहोस्, स्टुडेन्ट भिसामा जानुहोस्, टुरिस्ट भिसामा लिगल तरिकाले जानुहोस् न, तर 1 करोड खर्च गरेर इलिगल बाटो पो मैले नजानु भनेको त होइन। किनकि गइसके पछाडि पनि तपाईँलाई एक त काम पाउने गाह्रो, अनि काम पाउनुभयो भने पनि तपाईँले लो वेजेस, किनकि पेपर डकुमेन्ट छैन भने त जसले तसले तपाईँलाई कम्पनीमा काम दिँदैन, लुकेर काम गर्नुपर्ने हुन्छ। अनि अहिले त अमेरिका कैयौँ स्टेटहरूमा के पनि आइसकेको छ भन्दाखेरि इलिगल जो बसेको भनेर न्युज दिन्छ, $1000 दिने भनेर पनि कुरा उठिरहेको छ। मैले भन्न खोजेको त्यो तरिकाले इलिगललाई चाहिँ अब कसरी हुन्छ बस्न नदिने भन्ने टाइपको कुरा आइरहेको छ नि त। अनि त्यति हुँदाहुँदै तपाईँ 1 करोड रिस्क गरेर किन जानुहुन्छ, बरु त्यो पैसाले भनेको नेपालमै केही गर्नुहोस्, व्यापार व्यवसाय गर्नुहोस्, तपाईँले अमेरिकाको जुन सोच्नु भएको जिन्दगी छ नि त्योभन्दा राम्रो हुन्छ क्या। म पनि गएको छु, बसेको छु, देखेको छु, प्लस मलाई मात्र होइन अरूलाई पनि सोध्नुहोस् क्या। त्यसो हुँदा मेरो त्यही हो कुरा, इलिगल सम्बन्धी पनि अलिकति जानकारी दिउँ जस्तो लाग्यो, किनकि कतिजना नबुझेर पनि गइराख्नु भएको हुन्छ। मैले योभन्दा अगाडि पनि इन्टरभ्यू गरेको थिएँ होइन, दुई चारजनासँग पनि कुरा गरेको थिएँ, अझ फेरि पनि गर्दैछु। अनि उहाँले पनि भन्नुभएको थियो गाउँैबाट गए सबैजना, हामी पनि त्यही लैलैमा लागेर गयो, तर यस्तो भयो भनेर भन्नुहुन्छ। कतिजनाले नबुझेर पनि हुन्छ, अब बुझी बुझी तपाईँ जानुहुन्छ भने मेरो भन्नु केही छैन, तर भर्सक मेरो तर्फबाट चाहिँ भन्छु इलिगल नजानु नि भनेर सबैलाई म अनुरोध गर्न चाहन्छु। ठिक छ, अब इलिगलको कुरा छोडिदिउँ, अब हामी लिगल तरिका तपाईँ कसरी B1 B2 business tourist भिसामा कसरी अप्लाई गर्ने त, प्रक्रिया के के हो त, डकुमेन्ट कस्तो भयो भने चाहिँ तपाईँलाई भिसा दिने सम्भावना बेसी हुन्छ, यो बारेमा कुरा गरौँ है त। सुरुमा म प्रक्रियाको बारेमा कुरा गर्छु है त। तपाईँले केही गर्नु पर्दैन, आफै प्रोसेस गर्न सक्नुहुन्छ। त्यसको लागि भनेको एउटा फर्म DS-160 form भर्नुपर्ने हुन्छ। अनि DS-160 form भरिसके पछाडि तपाईँले अकाउन्ट क्रिएट गरेर जुन इन्टरभ्यूको पैसा छ त्यो पैसा तिर्नुपर्ने हुन्छ। त्यस पछाडि अब तपाईँको डकुमेन्टहरू के के छ त? तपाईँ अब बिजनेस भिसामा जाने भनेपछि त पक्कै पनि तपाईँ केही व्यापार व्यवसाय गर्नुहुन्छ र म बिजनेस भिसामा अप्लाई गरेको भनेर तपाईँले डकुमेन्ट देखाउनु पर्यो। जस्तै आफ्नो कम्पनीको भयो, म यति कमाउँछु, मेरो कम्पनीले यति जेनेरेट गर्छ, यस्तो हो मेरो कम्पनी भनेर एउटा स्ट्रङ डकुमेन्ट हुनु पर्यो नि त। त्यो डकुमेन्ट तपाईँले कलेक्ट गर्नु पर्यो। त्यस पछाडि भनेको इन्टरभ्यूमा तपाईँ एटेन्ड हुनु पर्यो। अनि अब इन्टरभ्यूमा एटेन्ड हुँदाखेरि कन्सुलरले तपाईँलाई भिसा दिनुभयो भने भयो, बिजनेस भिसामा तपाईँ जान पाउनुभयो, भिसा रिजेक्ट गरिदिनु भयो भने जान पाउनु भएन। प्रक्रिया यही नै हो, एकदमै सिम्पल छ। अब कस्तो हुँदाखेरि चाहिँ बिजनेस भिसामा भिसा दिने सम्भावना बेसी हुन्छ त? अप्लाई त सबैले गर्दा भयो, तर भिसा भनेको एकदम कम्तीले मात्र पाउनुहुन्छ क्या। के गर्ने त, के गर्दाखेरि चाहिँ तपाईँले भिसा पाउनलाई सम्भावना बेसी हुन्छ त भन्दाखेरि अब एक त भनेको तपाईँको डकुमेन्ट स्ट्रङ हुनु पर्यो। स्ट्रङ डकुमेन्ट भनेको उनीहरूले के हेर्छ भन्दाखेरि यदि तपाईँ बिजनेस भिसामा जाँदै हुनुहुन्छ भने तपाईँ त घुम्न जाने हो नि त, सर्टेन टाइमको लागि त्यहाँ बस्ने, अमेरिका घुम्ने हेर्ने, त्यसको लागि तपाईँ जाँदै हुनुहुन्छ त। अनि तपाईँ अब जाँदै हुनुहुन्छ भने सुरुमा डकुमेन्ट भनेको अब तपाईँको कम्पनीको डकुमेन्ट स्ट्रङ हुनु पर्यो क्या। जस्तै तपाईँको कम्पनीले एभ्री इयर कति रेभेन्यू जेनेरेट गर्छ त, प्रफिटमा छ कि लसमा छ, प्लस तपाईँ पर्सनलको ब्याङ्क ब्यालेन्स कस्तो छ त, स्टेटमेन्ट कस्तो छ त, यो मान्छे भोलिका दिनमा अमेरिकादेखि फर्केर आउँछ कि आउँदैन। जस्तै तपाईँले तपाईँको कम्पनीको एकदम राम्रो प्रफिटमा हुनुहुन्छ, एकदमै करोड करोड यहाँ नेपालमा कमाइराख्नु भएको छ, लाखौँ लाख कमाइराख्नु भएको छ, तपाईँको ब्याङ्क ब्यालेन्स पनि करोडौँमा छ भने त उनीहरूले के बुझ्छ भन्दाखेरि अलरेडी यो मान्छेको यहाँ एकदमै राम्रो छ, सेट भएको छ, यो मान्छे यता फर्केर आउँछ भनेर उनीहरूलाई विश्वास हुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको अब तपाईँ अमेरिका भिजिट भिसामा अप्लाई गर्ने भने पछाडि तपाईँ व्यापार व्यवसाय त तपाईँको छँदैछ, अरू देशहरू घुम्नुहोस् क्या। जस्तै एसियन कन्ट्रीबाट सुरु गर्नुहोस्, सर्टेन टाइममा अब एसियाका कतिवटा देश घुम्नुहोस्, त्यसबाट अरू अरू गर्दा गर्दै मेक्सिको सेक्सिको लगायतका देशहरू त एसियन कन्ट्री घुम्नुभयो, त्यसबाट अर्को जानुभयो, अर्को जानुभयो भने त भिसा तपाईँलाई दिन्छ नि त त्यो कन्ट्रीहरूले। अनि अलरेडी तपाईँको अब पासपोर्टमा भनेको 8-10 वटा 5-7 वटा देशहरू घुमेको स्टाम्प छ, तपाईँको त्यहाँ भिसा छ, तपाईँ त्यहाँ सर्टेन टाइम बसेर आउनुभएको छ, फर्किनु भएको छ भने त उनीहरूले के सम्झिन्छ, यसको भनेको नेपालमा ब्याङ्क ब्यालेन्स पनि राम्रो छ, व्यापार व्यवसाय पनि राम्रो छ, सबै कुरा ठिक छ, प्लस अलरेडी यो त 7-8 वटा देश घुमेको छ। अनि भनिसके पछाडि त पहिला पनि गएर आएको छ भने पछाडि अलरेडी नेपालमा यसको राम्रो छ, अमेरिका पनि यो जस्ट घुम्नको लागि मात्र आएको, भिजिट भिसामा मात्र आएको, यो आउँछ घुम्छ जान्छ भनेर उनीहरूले विश्वास गर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई भिसा दिने चान्स एकदमै बेसी हुन्छ। र तपाईँहरू पनि भिजिट भिसामा अप्लाई गर्दै हुनुहुन्छ भने यो कुरामा ध्यान दिनु होला है। तपाईँको सुरुमा स्ट्रङ डकुमेन्ट भनेको यता ब्याङ्क ब्यालेन्स, स्टेटमेन्टहरू कतिको प्रफिटमा छ कम्पनी, त्यो कुरा भयो। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको देश, अरू देशको स्टाम्प छ भने चाहिँ उनीहरूले आधार मान्छ क्या, यो मान्छे बस्दैन अमेरिकामा, फर्केर आउँछ भन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई भिसा दिने सम्भावना एकदमै बेसी हुन्छ। र जतिले पनि अब भिजिट भिसामा कतिजनाले एप्लाई गर्नुहुन्छ, एकदमै गुड लक, तपाईँहरू यही तरिकाले गर्नुभयो भने चान्स अलिकति बेसी हुन्छ। I hope तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नुहोला, केही प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला र एक सेयर पनि गरिदिनुहोस्, सबैजनाले हेरेर जानकारी पनि लिनुहोस्।